रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देहीबाट अड्डासार गरी काठमाडौँ ल्याइयो। उनका समर्थकहरूले एयरपोर्टमा गरे भव्य स्वागत। उनलाई आजै नखु कारागारमा राखिने। रूपन्देही कारागारको भित्तामा रविले लेखेर आए, यो युगमा अब कृष्णहरू जन्मने छैनन्, तर अन्याय विरुद्ध लड्न धेरै मानिसहरू कृष्ण जस्तै बन्नुपर्नेछ। राजनैतिक प्रतिशोधका साथ आफूलाई मंगल ग्रहमै लगे पनि आफू जान तयार रहेको रासोपाका सभापति रवि लामिछानेको भनाई। 126 दिनसम्म भैरहवा कारागारमा आफूलाई सहयोग गर्ने प्रहरीहरूलाई दिए धन्यवाद। आफ्ना समर्थक र शुभचिन्तकहरूप्रति आभार व्यक्त। रासोपाले 2084मा 190 सिट ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालको दावी। रासोपाका 19 जना सांसदले अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको दावी। नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको काम रासोपाका सांसदलाई गाली गर्ने मात्रै भएको जिकिर। काठमाडौँ महानगरपालिकाले भक्तपुरको मनोहरा क्षेत्रस्थित सुकुम्बासी बस्तीमा डोजर लगाएर घरटहरा भत्काएको घटनाप्रति चारवटा जनसङ्गठनद्वारा संयुक्त वक्तव्य जारी। उक्त कदमलाई डोजर आतंक भन्दै तत्काल रोक्न माग। जहाँ खाली जग्गा त्यहाँ नेकपा एमाले भन्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमालेमाथि गरे टिप्पणी। अहिले भूमि सम्बन्धी आएको विधेयकमा काङ्ग्रेस सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल नदिइएको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, मन्दिरका पुजारीबाट फूल प्रसाद ग्रहण, साथै राष्ट्रपति पौडेलले मङ्गेटीको अवलोकन समेत गरेको जानकारी प्राप्त। चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिना सरकारले रु 85 अर्ब 19 करोड आम्दानी गर्दा 46 अर्ब 30 करोड खर्च गर्यो। चालु आर्थिक वर्षको पहिलो महिना वार्षिक लक्ष्यको 5.56% आम्दानी र 2.36% खर्च भएको जानकारी। प्रजातान्त्रिक सिद्धान्त विपरीत ठूला राजनैतिक दलहरू भागबण्डाको राजनीतिमा लिप्त हुँदा देशले दुर्भाग्य भोगिरहेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। प्रजातन्त्रमा सबैभन्दा ठूलो दलले सरकार र दोस्रो ठूलो दलले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेमा नेपालमा भागबण्डाकै लागि दोस्रो ठूलो दलले सरकार चलाइरहेको जिकिर। आज श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइयो। देशभरका कृष्ण मन्दिरमा व्रतालु भक्तजनहरूको घोइचो। आजको दिन देशभरिका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन। राष्ट्रिय स्वतन्त्र पार्टी देशमा अराजकता फैलाउन उद्यत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफूलाई नयाँ भन्दै नागरिकहरूमा भ्रम फैलाइरहेकाले यसतर्फ नागरिकहरू सचेत हुनुपर्ने तर्क। मुलुकको शान्ति व्यवस्था खलबल्याउन र देशलाई प्रतिगमनतिर लैजान समेत प्रतिगामी तत्त्वहरू सक्रिय रहेको उल्लेख। नेपाल भारत सम्बन्ध रोटीबेटीको मात्र नभएर धार्मिक, सांस्कृतिक र राजनैतिक रहेको उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। नेपाल भारत सम्बन्ध आगामी दिनमा थप दिगो र प्रगाढ हुने विश्वास व्यक्त। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक 5 मिनट मात्र बसेर सकियो। समिति बस्नका लागि आवश्यक गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको जानकारी। पशुपति आर्यघाटमा जलिरहेको शवका अङ्ग खरिद गरेको आरोपमा पक्राउ परेका दुईजनाले भगवान शिवको पूजाका निम्ति एकमुठी खरानी मात्रै लिएको बयान दिए। उनीहरूलाई प्रहरी विरुद्ध गौशालामा राखेर थप अनुसन्धान हुँदै। एमाले केन्द्रीय परिषद सदस्य दिपेन्द्र कुँवर यथार्थ नेकपा माओवादी केन्द्रमै फर्किए। जनयुद्धकालदेखि नै माओवादी आन्दोलनमा सक्रिय रहेका उनी तत्कालीन नेकपा विभाजन पश्चात एमालेमा भएका थिए सक्रिय। कुँवरलाई आज माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नै निवास खुमलटारमा स्वागत गरेको जानकारी। नेपाल र भारतबीच ऐतिहासिक मित्रता, आपसी विश्वास र सहकार्य रहिआएको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। आगामी दिनमा यसलाई थप प्रगाढ बनाउनु पर्नेमा जोड। भारत नेपालको एक असल छिमेकी राष्ट्रका रूपमा रहेको भन्दै दुई देशबीचको सदियौं पुरानो सम्बन्धका विविध आयामका बारेमा चर्चा। आमाको नामबाट मात्र पनि सन्तानलाई नागरिकता उपलब्ध गराउनका लागि नागरिकता ऐन संशोधन प्रस्ताव गरिएको गृहमन्त्री रमेश लेखकको भनाई। संविधानले आमा र बाबु दुवैको नामबाट नागरिकता दिने व्यवस्था गरे पनि व्यवहारिक रूपमा कार्यान्वयन नहुँदा नागरिकताविहीन बन्नुपर्ने अवस्था अन्त्य गर्न ऐन संशोधन गरेको टिप्पणी। प्रहरीद्वारा काठमाडौँ महानगरपालिका 16 समितिबाट अटोमेटिक पिस्तोल, 2 थान म्यागजिन र 7 राउन्ड गोलीसहित एकजना पक्राउ। पक्राउ पर्नेमा धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका एक घर भई हाल काठमाडौँ महानगरपालिका 16 समिति डेरा गरी बस्ने 29 वर्षीय शिवराज दराई रहेको प्रहरीको भनाई। मकवानपुरको भीमफेदी कारागारमा एकजना कैदीको मृत्यु। आज शनिबार बिहान 5:45 बजेको समयमा 81 बिरामी भएका चितवनका 43 वर्षीय विष्णुप्रसाद दुलालको उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाई। पाल्पामा सहकारीको रकम हिनामिना गरेको आरोपमा व्यवस्थापक पक्राउ। रम्बा गाउँपालिका 4 हुमिनमा रहेको लालीगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलनको आरोपमा व्यवस्थापक विष्णुबहादुर बमरेल पक्राउ परेको जानकारी। करिब 2,87,57,000 ठगीको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी।
भारतका विदेश सचिव विक्रम मिश्री भोलि नेपाल भ्रमणमा आउने। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन उनी नेपाल आउन लागेको जानकारी। उनी भदौ 1 देखि 2 सम्म नेपाल भ्रमणमा रहने। नेपालका राजनैतिक दलहरू निर्वाचन केन्द्रित मात्रै भएको नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीको भनाई। राजनैतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित हुँदा देशको विकास हुन नसकेको जिकिर। अहिलेको निर्वाचन जित्नु भनेको अर्को निर्वाचन जित्नु हो भन्ने स्थितिबाट राजनैतिक दलहरू अघि बढिरहेको टिप्पणी। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको परिमार्जित प्रतिवेदनको मस्यौदा तयार। उक्त मस्यौदामा घर जग्गा कारोबारमा कडाइदेखि अव्यवस्थित बसोबास गर्दै आएका नागरिकका समस्या समाधान गर्न महत्त्वपूर्ण प्रस्ताव अघि सारिएको दावी। महिला स्वास्थ्य सम्बन्धी विशिष्टीकृत अस्पतालका रूपमा रहेको परोपकार अस्पताल लाखौं आमा र शिशुको जीवन जोड्ने राष्ट्रिय धरोहर रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। प्रसूति गृह नेपालको स्वास्थ्य क्षेत्रको विकासको साँची रहेको टिप्पणी। भविष्यमा यस अस्पतालमा 11 शय्या थप गरी 500 शय्या बनाउने घोषणा। अछामको बान्नीगढी जयगढ गाउँपालिकामा करेन्ट लाग्दा एक किशोरको मृत्यु, 4 जना घाइते। मृत्यु हुनेमा 17 वर्षीय रोहित साउद रहेको प्रहरीको भनाई। मृतक झरना होटलका सञ्चालक गजेन्द्र साउदका एक्ला छोरा रहेको जानकारी। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण खोला बढेपछि अवरुद्ध भएको साफे मार्तडी राजमार्गमा यातायात सञ्चालनमा। अहिले राजमार्गमा जेसिबीको सहयोगले पहिरो पन्छ्याएपछि यातायात सुचारू भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक देवबहादुर चौधरीको भनाई। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको जोमसोम कोराला सडक अन्तर्गत कागबेनी सुसाङ खण्ड कालोपत्रे सुरु। पहिलो चरणमा 9.8 किलोमिटर कालोपत्र हुन लागेको बेनी जोमसोम कोराला सडक आयोजनाका प्रमुख ध्रुव झाको भनाई। सडक कालोपत्र गर्न 28 करोड 87 लाख रुपियाँ विनियोजन गरिएको जानकारी। 3 दिनअघि सुनसरीको झुम्का कारागारबाट भागेका कैदी शनिबार बिहान बिर्तामोडबाट पक्राउ। कारागारबाट भागेका कैदी खोटाङको परङचुङ चुम्मा गाउँपालिका 2 का 28 वर्षीय रूपक पौडेल खत्रीलाई बिर्तामोड नगरपालिका 10 विराट पोखरी स्थित आफन्तको घरबाट पक्राउ गरेको प्रहरीको भनाई। सत्य, शान्ति, न्याय, प्रेम र समृद्धिको मार्गमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूलाई उपराष्ट्रपति रामसायक प्रसाद यादवको आग्रह। श्रीकृष्णको जीवन केवल धार्मिक आस्थाको विषय नभई गहिरो आध्यात्मिक ज्ञानको स्रोतका रूपमा रहेको भनाई। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा दर्ता भएका तर सञ्चालनमा नरहेका संस्थागत विद्यालयहरूको अनुमति खारेज गर्ने। कामपा शिक्षा विभागले यस्ता विद्यालयहरूको स्थलगत अनुगमन गरी खारेजीका लागि थप प्रक्रियामा जाने तयारी गरेको जानकारी। वैकल्पिक विद्यालयहरू महिला ज्योति, जाइन र जेम्स नमुनालाई स्थानान्तरणको अनुमति दिएको उपप्रमुख सुनिता डङ्गोलको भनाई। काम गर्ने कर्मचारीहरूलाई टाढा राखेर सरकारले समृद्धि खोज्न नसक्ने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सरकारले सबैभन्दा चाँडो मुलुकलाई समृद्ध बनाउने क्षेत्रका रूपमा ऊर्जा क्षेत्रलाई देखेकाले यसको विकासका लागि सबैको साथ र सहयोग आवश्यक रहेको टिप्पणी। कोलकाता बन्दरगाहमा 15,23,000 बोरा रासायनिक मल भारतबाट प्राप्त भइसकेको र नेपालस्थित गोदाममा ल्याउने क्रम जारी रहेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडद्वारा जानकारी। गोदाममा आइरहेको मल कोटा वितरणका लागि प्रदेश सरकारलाई पत्रचार गरिसकेको र प्रदेश सरकारहरूद्वारा पालिकालाई कोटा वितरण भइसकेको जानकारी। र राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार गत 24 घण्टामा पाकिस्तानबाट 194 जनाको मृत्यु। उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्त सबैभन्दा बढी प्रभावित भएको जानकारी।